र यस ईम्बोस्ट नम्बर जुन आज प्रेस मिट राख्नुभयो, प्रेसमा राख्नुहुने डाक्टर दिपेश केसीज्यूलाई पनि धन्यवाद दिँदै पत्रकारज्यूहरूलाई म नमस्कार गर्न चाहन्छु। जहाँ कि ईम्बोस्ट नम्बर हिजैदेखि सानु पुर्वाछानेले हिजैदेखि गर्जेको थियो। आजभन्दा 7-8 वर्ष जहाँ कि अहिले लिम्पिया धुराको कुरा आएको छ, त्यो बेलामा मैले कति अभियन्ताज्यूहरूलाई मैती घरमा उफ्रिँदाखेरि मैले भनेका थिएँ, हाम्रो देश नेपाल रहला कि नरहला, नेपालको सन्दर्भमा हेर्ने हो भने दार्चुलाको खलङ्गामा नैना सिंह बोहरा र एकजना बहिनीले चाहिँ गुलेली खेलिएको थियो, जहाँ कि नेपालको भूभाग महाकालीलाई चाहिँ छिमेकी देश भारतले चाहिँ आफ्नो भूभागमा पारेर बुढी खोलालाई नेपालतिर गरेर अहिले चाहिँ त्यो बाँध बाँध्यो भने नेपालको बस्ती सबै डुब्छ। सम्मान र चाहिँ प्रशंसा पत्र दिन जा। र अहिले हेर्ने हो भने जुन ईम्बोस्ट नम्बरको सवालमा यातायात विभागमा जहाँ कि यातायातका लुटेरा डिजी, यातायात विभागका निर्देशक चोर, त्यसले चाहिँ यातायात विभागमा ईम्बोस्ट नम्बर लाग्ने बेलैमा सानु पुर्वाछाने चाहिँ यातायात विभागमा चाहिँ 8-10 जनालाई भने यो ईम्बोस्ट नम्बर भाँचेर फाल्नु, यो नि ईम्बोस्ट नम्बर भाँचेर फाल्नु। यिनीहरू जनताको करले छ नि स्कर्पियो र छ नि तपाईँको 2-3 करोडको गाडीमा ईम्बोस्ट नम्बर हाल्दैछ, जनतालाई फेरि ठग्दैछ, यातायात व्यवसायीलाई ठग्दैछ, चालकहरूलाई छ नि आलुको चस्मा लाउँदैछ भन्दाखेरि स्टिङमा छ नि हवलदार बन्छन्, गाडी साहु चाहिँ घरमा सुत्छन्। ए बाबा निक्लिनुहोस्, नेपालको पहिचान बिकिँदैछ, नेपालको सम्पदा बिकिँदैछ, नेपालको चाहिँ अङ्क बेचिँदैछ। हामीलाई अमेरिका र चाहिँ छिमेकी देशको नम्बर किन चाहियो? अनि 2 करोड 1 करोड 25 लाख गाडीमा छ नि तपाईँको 34 लाखको हाराहारीले पत्रकारज्यू लगायत बौद्धिक वर्ग र चाहिँ नेपालीपनले हिसाब गर्नुहोस् कति लुट्नु खोजेको यी चोरहरूले। यी चोरहरूलाई जति लुट्दा पनि पुग्दैन। संविधान हामी मान्दैनौँ, के को संविधान मान्ने? जनतालाई आघात पुग्ने गरी छ नि पहिचान र नेपालमाथि छ खतरा भइरहँदाखेरि सानु पुर्वाछाने फेरि पनि देश दुश्मनको मुद्दा बोकिरहँदा अहिले यहाँ हेर्नुहोस् हाजिरी छन् चढाएर आएको, फेरि 15 गते भनेछ। पिर छैन, मामाले लगे पनि ईम्बोस्ट नम्बर अब म भाँचेर फाल्छु, जसको गाडीमा हुन्छ भाँचेर फाल्छु। मेरो देवनगरी र मेरो नेपाल आमा म बेच्न दिन्न, हामी बेच्न दिँदैनौँ। यिनीहरू जहिले लुट गर्ने, यिनीहरूलाई जहिले छुट दिनुपर्ने यी यातायात मन्त्री भनाउँदालाई यी टिजी चोरलाई छ नि हामीले छ नि पाल्नुपर्ने। त्यो भएर छ नि ईम्बोस्ट नम्बर नेपाली नम्बरमै छ नि जीपीएस राख। तँलाई हामीले कर बुझाएका छौँ। आम 2 करोड 58 लाखमा 1 करोड 25 लाख यातायात व्यवसायले छ नि कर बुझाएका छौँ, हरेक चिजको कर 27 थरी कर बुझाएका छौँ। तर ईम्बोस्ट नम्बर हामी लगाउँदैनौँ, हाल्दैनौँ। म मर्नै परोस् मेरो गाडीमा म ईम्बोस्ट नम्बर हाल्दिनँ, जस्तो सुकै सजाय पाए पनि ईम्बोस्ट नम्बर खारिज हुनुपर्छ। न्यायालयप्रति म दुई हात जोडेर तपाईँले जुन दलाल र भूमाफियाको चलखेलमा जुन न्याय सर्वोच्चमा छन् जुन गरिएको छ त्यो हामी त्यो जनताले मान्दैनौँ। यदि जनता जनार्दन हो भने म न्यायालयलाई जुन त्यो पट्टी लगाएर जुन जोखिएको छ आमा न्याय दिनुहोस् भनेर फेरि त्यही सर्वोच्च अदालतको अगाडिको छ तराजुमा आएर बोल्नु नपर्छ सानुको बच्चा। त्यो भएर म साथीहरूलाई म र अभियन्ता बनाउँदा नेपाल एकदम खोज्छ, नेपाल खुब खोज्छ क्या, नेपाल खोज्छ। अनि पश्चिमा सभ्यमा।